हिजो हाम्रा राजाहरू हाम्रा राज्यहरू लुटेर हाम्रा राजाहरूको चाहिँ हत्या गरेर जुन एउटा नेपाललाई चाहिँ एकीकरण होइन कि हाम्रो राज्य खोसिएर हामीलाई जुन राज्यविहीन बनाउने कार्य गरियो, यो कदापि अबको चाहिँ मूलवासी मंगोलहरूलाई यो पच्न सक्दैन र अवश्य यो सहन सक्ने कुरा नरहेको म पुष्टि नरहेको म जानकारी गराउँदछु। त्यसैले हामी अब हाम्रो कार्यक्रम निरन्तर रूपमा अगाडि बढेको हुँदा देश विदेशमा रहेका र स्वदेशमा रहेका जति पनि मूलवासी मंगोलहरू हुनुहुन्छ, अब तपाईहरूको विकल्प, अबको राजनैतिक विकल्प, यो देश बनाउने जिम्मा अब मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङलाई बाहेक सन् 1495 मा शरणार्थीको रूपमा यो देशमा भिर्तेका विदेशी बाहुन छेत्रीलाई यो अधिकार नभएको म जानकारी गराउँदछु। त्यसैले अब आफ्नो देश बनाउनको निम्ति, आफ्नो राज्य स्थापित गर्नको लागि आज एसियन राज्यहरू हेर्नुहोस्, हामीभन्दा पछि परेका राज्य, हामीभन्दा पछि परेका देशहरू हेर्नुहोस्, कोरियाहरू हेर्नुहोस्, हङकङहरू हेर्नुहोस्, चिनैको कुरा गरौँ र तपाईँको त भुटानकै कुरा गरौँ, आज हामीभन्दा अगाडि धकेलिरहेका छन् भने यो देशमा भाडामा देश चलाइरहेकाहरू विदेशी बाहुन छेत्रीहरू जहिले जनतामाथि दुर्व्यवहार गर्ने, जहिले जनतामाथि अन्याय गर्ने, जहिले जनतालाई चाहिँ दुःख दिने कार्य गरेको कारणले आज हाम्रो राज्य भ्रष्टाचारको रूपमा पनि एसियामा नम्बर 1 र यो देशको भूमि बेच्नलाई पनि नम्बर 1। तपाईँहरूलाई थाहा छ, अस्ति भर्खरै इलाममा त्यहाँनिर चाहिँ भारतीय सशस्त्र प्रहरीले पोल गार्न खोज्दाखेरि त्यहाँका जनताले प्रतिकार गरेका छन्। तपाईँलाई थाहा छ, कञ्चनपुरमा पनि हाम्रो सीमा विवादको विषयमा एकजना व्यक्तिले सायद ज्यान दिनुभएको थियो यो केही वर्ष अगाडि। यो किन हुन्छ? तपाईँहरूले पत्रकारज्यूहरूले पनि सोध्नुहोला, विदेशी बाहुन छेत्री चाहिँ हाम्रा नेताहरू प्रचण्डलाई सोध्नुहोला, केपीलाई सोध्नुहोस्, चाहिँ माकुनेलाई सोध्नुहोस्, झलनाथ खनाललाई सोध्नुहोस्, तपाईँहरूले किन यो देश बिक्री भइरहँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ आज टुक्रा टुक्रा किस्ता किस्तामा हाम्रो देशको भूमि भारतले लाँदा किन तपाईँहरू आउनुहुन्छ भनेर सोध्नुहोला। उनीहरूको जवाब हुनेछ, हाम्रो देश नेपाल होइन, हाम्रो देश भारत हो, हाम्रो पुर्खा भारतबाट आए र भारतभन्दा अगाडि चाहिँ हाम्रो पुर्खा ककसियस रसियाबाट आए भनेर भन्नेछन्, घुमाउरो भाषामा भन्नेछन्। त तपाईँहरूलाई डाइरेक्ट जवाब दिने छैनन् कि म हाम्रा पुर्खा भारतबाट आएर, कतिपय विद्वानहरूले त लेखी पनि राखेका छन्, बाबुराम स्वामीले भनिराखेका छन् कि अमेरिकी काउन्सिलर सुवेदीले पनि भनेका छन् कि हामी भारतबाट आएका हौँ। त्यसैले आज यो देशको माया छैन, बाहुन छेत्रीलाई यो देशको माया छैन। भरममा नपर्नु होला, बाहुन छेत्रीलाई यो देशको माया छैन। किनभने एकजना सिक्किमका एकजना व्यक्तिले भनेका थिए, विद्वानले भनेका थिए कि जब त्यहाँका राजाले जब शासन आफ्नो हातमा मात्रै राख्न खोजे, बाहुन छेत्रीको हातमा नआउने भइसकेपछि यो सिक्किम रहनभन्दा बरु भारतमै विलय गर्न ठिक छ भनेर हामीले त्यही नै सम्झ्यौँ भनेर भनेका थिए। याद गर्नुहोला, यो देश तपाईँहरूले नेपाल भनेर राख्ने हो भने, यो देश नेपाल बनाएर राख्ने हो भने अब यो देशको शासन सत्तामा बरु नेवारको छोरा बस्नुपर्छ प्रधानमन्त्रीमा, राष्ट्रपतिमा। हामी मान्न तयार छौँ। लिम्बूको छोरा बस्नुपर्छ, तामाङको छोरा बस्नुपर्छ, मगरको छोरा बस्नुपर्छ, गुरुङको छोरा बस्नुपर्छ, ए टु जेड अरू बाहुन र छेत्री बाहेकको छोराछोरी अब यो देशको मेन चाहिँ ह्यान्डलिङ कुर्सीमा बस्नुपर्छ। होइन भने बिरालोलाई दुधको साँची राख्यौँ भने यो देश एक दिन भारतको नेपाल प्रान्त बनाइदिन भेट्छ यहाँका विदेशी बाहुन छेत्रीले। तपाईँ र हामी अब निर्णायक लडाइँको लागि हामी अगाडि छौँ। हामीलाई नआइपियोस् कि आज हामी युटर्न लिइरहेका छौँ। मैले अघि पनि भने, मैले बारम्बार भनेको छु, युटर्न लिइरहेका छौँ कि यसको अर्थ होइन कि मंगोल मूलवासी यो देशमा सकिएर गइसकेका छन्, मंगोल मूलवासी यो देशमा हराइसकेका छन्, यो नसम्झियोस्। हामीले चाह्यौँ भने विश्वको कुना कुना गएर हल्लाएका गोर्खालीका सन्तानहरू हो। हामी हाम्रो देश कसरी बचाउनुपर्छ, कसरी बचाउनुपर्छ त्यो र हामी कसरी जाने भन्ने कुरा विदेशी बाहुन छेत्रीको हातमा छ, प्रचण्डको हातमा छ, बाबुराम भट्टराईको हातमा छ, झलनाथ खनालको हातमा छ, चाहे खड्गप्रसाद ओलीको हातमा छ। हामी कसरी अगाडि बढ्ने भन्ने कुरा उनीहरूले जस्तो प्रकारको एक्सन चाल्छ हामी त्यो प्रकारको एक्सनमा लड्न तयार छौँ। यो आजै मिडियादेखि चाहिँ घोषणा भयो। यदि उनीहरू हामीसँग कुन प्रकारले लड्न चाहन्छन्, यदि वैचारिक हिसाबले लड्न चाहन्छन् भने हामी वैचारिक हिसाबमा तयार छौँ। तर अन्य प्रकारको लडाइँ लडाएर चाहिँ यो देशमा रक्तपात मचाउन चाहन्छन् भने सबैभन्दा पहिला यहाँका सोझा सादा बाहुन छेत्री भन्दा निशाना बाहुन छेत्री, ती विदेशी बाहुन छेत्री माकुनेहरू, झलनाथ खनालहरू, केपी ओली लगायत पर्नेछन्। त्यो भएको कारणले आज हामी स्वयंतापूर्वक आज आफ्नो कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। र आउनुहोस्, अबको हाम्रो यो देशमा विकास गर्ने भनेको पनि Mongol National Organization Doctor Gopal Gurung नै हो र यो देशमा निकास दिने भनेको पनि यही नै हो। र अब यो देश बनाउँछ भने केवल अब Mongol National Organization Doctor Gopal गुरुङले मात्रै बनाउँछ। आज हाम्रा जति पनि विभेद छन्, आज जति पनि विभेद छन्, यी विभेदको अन्त्य पनि आज यही सङ्गठनले मात्रै गर्नेछ। नत्र भने जुन दिनसम्म विदेशी बाहुन क्षेत्रीयहरू यो देशमा उच्च तहमा रहनेछन् त्यो बेलासम्म मात्रै यिनीहरूको मान्छेलाई मात्रै, यिनीहरूको समुदायलाई मात्रै नेपाल प्रहरीको प्रमुख बनाइनेछ, सशस्त्र प्रहरीको प्रमुख बनाइनेछ, त्यहाँदेखि तपाईँको चाहिँ आर्मीको चिफ यिनीहरूलाई मात्रै बनाइनेछ यहाँनिर। अनि उनीहरूले भन्नेछ कि तपाईँहरूको मान्छे चाहिँ क्वालिफाइड छैन, तपाईँहरूको मान्छे गर्न सकेन, अनि हाम्रो मान्छेलाई चाहिँ सुन काण्डमा भिराउने हो कि कतातिर चाहिँ हिरोइन काण्डमा भिराउने हो कि कतातिर चाहिँ विभिन्न काण्ड लगाएर चाहिँ हाम्रा मान्छेलाई चाहिँ पछि पार्ने र अनि आफ्ना चाहिँ मान्छेहरूलाई चाहिँ आर्मी प्रहरीहरूमा पनि आफ्नै मान्छे राख्ने, मन्त्रीहरूमा पनि आफ्नै मान्छे राख्ने, तपाईँलाई थाहा छ। र अर्को कुरा म यही समय यही ठाउँबाट म के भन्न चाहन्छु भन्दाखेरि अब अन्यायले सीमा नाघिसकेको छ। यो ठुलो महान एउटा पानीको चाहिँ ठुलो बाँध बाँधिसकेको छ, यो फुट्न सक्छ। मैले भन्दैछु यो फुट्न सक्छ। यदि यो फुटेको खण्डमा यो धेरै पानी जम्मा भएर चाहिँ टलाउ भइसकेको छ, यो फुटेको खण्डमा सबैभन्दा पहिला खड्गप्रसाद ओलीलाई, झलनाथ खनाललाई, बाबुराम भट्टराईलाई, तपाईँको चाहिँ हाम्रो चाहिँ माकुनेलाई चाहिँ सबैलाई प्रचण्डहरूलाई बगाएर चाहिँ काँसी लानेछ है फेरि। यो कुरो म भन्न चाहन्छु। त्यो भएको कारणले अब प्रचण्ड स्वयंले भनेका छन् मैले 5000 मान्छे मारेको र त्यसको जिम्मा म लिन्छु उनले भनेका छन्। आज उनी खुलाम खुला हिँडिरहेका छन्। सायद अहिले उनी भारत नयाँ दिल्लीमा छन् उनको श्रीमतीको उपचारको लागि। र यहाँ राजा ज्ञाने, जो पूर्व राजा ज्ञाने अहिले पनि कतातिर चाहिँ त्यो माथि डाँडातिर छ कि अहिले कतातिर भ्रमणमा छ, त ऊ पनि खुल्ला हिँडिरहेको छ। तर आज एउटा रेशम चौधरी जसले मैले यो घटनामा म सहभागी नै छैन भन्ने मान्छेलाई आज आजीवन जेल हालिएको छ। ती कालो कोट लगाएर बस्ने यी विदेशी बाहुन छेत्री चाहिँ जो चाहिँ तपाईँको वकिलहरू छन्, कालो कोट लगाएर कालो व्यापार गर्नेहरूलाई हामी एक दिन जनताले घिसारी घिसारी मार्न नपरोस्। उहाँहरू न्याय सही तरिकाले गर्नुहोस्। यदि न्याय सही तरिकाले भएन भने मूलवासीको छोरा रेशम चौधरीलाई जेल हाल्ने, अरूले चाहिँ मैले 5000 मान्छे मारेको तानि खुल्ला हिँड्न दिने ती कालो कोट लगाउनेहरूले होसियार भएर यो कालो कोट लगाएर कालो कर्तृत्वको कार्य गर्नु मिल्दैन हाम्रो देशमा है। कालो कोट लगाउन् तर गोरो चाहिँ गोरो कार्यहरू गरून्, सेता कार्य गरून्, सेता काम गरून्। त्यो भएको कारणले न्याय हुन्छ भने सबैलाई न्याय होस्, होइन भने अन्यायको बाँध फुट्यो भने मैले अघि पनि भने भुटानले बाहुन छेत्रीलाई खेदेको त्यत्तिकै होइन नि, फेरि याद गर्नु होला है। त्यो भएको कारणले हामीले अन्यायले सीमा नाग्यो भने हामी मर्न तयार छौँ। हामीलाई केही छैन, हाम्रो ज्यानको हामी एक दिन मर्ने हो, हामीलाई मर्नको चाहिँ हामीलाई उ छैन, तर हामी मर्ने भन्दैमा यत्तिकै हामी मर्ने छैनौँ। यो देशको साँचो हाम्रो भावी पुस्तालाई हस्तान्तरण गरेर, यो देशको साँचो हाम्रो मूलवासी जनसमुदायलाई हस्तान्तरण गरेर।